नमस्कार। आज मिति 2081 साल माघ महिनाको 19 गते बिहानी शुभ प्रभातसँगै म यस्ता व्यक्तित्वसँग भेटवार्ता लिएर आएको छु। नियमित शनिबारे बसाई अन्तरङ्ग अन्तर्वार्ता स्तम्भ रामपुर नगरपालिका वार्ड नम्बर 10। यो हामीले चाहिँ चिनिने ठाउँ चाहिँ माझथरको बुढारी टोल, आदरणीय गुरु नारायण प्रसाद भण्डारी सरको घरमा उहाँसँगै पिँढीमा उहाँसँग वार्तालाप गर्न गइरहेको छु। उहाँसँगको यो भेट तपाईँहरूसँग प्रस्तुत गर्दैछु। म पत्रकार उपेन्द्र अधिकारी। सर नमस्कार।
नमस्कार।
कस्तो छ तपाईँलाई? अलि सन्चो थिएन नि पहिलेदेखि, के भइरहेछ?
म पहिला बेसरी बिरामी भएँ।
हजुर।
अहिले अलि बिसेक जस्तो भएको छ।
के हो व्यथा हजुरको?
मेरो चाहिँ एक त सुगर प्रेसर पनि छ मेरो शरीरमा।
हजुर।
अनि यो एउटा अचम्मको रोग निस्क्यो मेरो, त्यो हात हल्लने।
हजुर।
देब्रे हात यो कुइनादेखि मुनि।
हजुर।
बेसरी हल्लियो, जस्तो कि पानीको धाराबाट जति फोर्ससँग पानी झर्छ त्यस्तै गरी हल्लियो।
हजुर। हजुर।
यहाँ उपचार गर्ने उपाय आएन, अनि प्रवास गएँ।
हजुर।
तुरुन्तै प्रवास छोराले लिएर गए।
हजुर। अनि ठिकै छ, यो प्रसङ्गलाई चाहिँ हजुरले उपचार गरेपछि यत्तिकै हुनुभयो र अनि हजुरले लामो समय चाहिँ शिक्षा क्षेत्रमा काम गर्नुभयो, आदरणीय गुरु हुनुहुन्छ जनकल्याण माविमा, हामी पनि हजुरका शिष्य हौँ। अनि कति वर्ष पढाउनु भयो विद्यालयमा?
मैले अस्थायी समेत गरेर 40 वर्ष पढाएँ।
अनि 40 वर्ष पढाउँदाखेरिका चाहिँ तपाईँका शिष्यहरू अहिले त्यो देश विदेश हरेक ठाउँमा छन्, र त्यो पढाउने बेला युवा अवस्थाको चाहिँ गाउँको परिवेश कस्तो थियो बताइदिनु न।
त्यति बेला गाउँको परिवेश धेरै राम्रो थियो। हाम्रा व्यवस्थापन समिति त्यति बेला सञ्चालक समिति भनिन्थ्यो।
हजुर।
सञ्चालक समितिमा कुलप्रसाद अधिकारी, केशवराज पाठक, खिमकर्ण भण्डारी जस्ता एकदम कर्मठ चाहिँ शिक्षाप्रेमी वृद्धहरू चाहिँ हामीलाई सहयोग पुर्याउनुहुन्थ्यो।
हजुर। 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 हजुर।
उहाँहरूको भनाइबाट हामी चल्थ्यौँ।
हजुर।
अनि तिमीहरूले काम गर, नबुझेको कुरा हामीलाई सोध, अनि तिमीहरू रोकिएर बस्नु पर्दैन, शिक्षाको लागि राम्रोसित काम गर भनेर उहाँहरूले चाहिँ हामीलाई जिम्मेवारी दिनुहुन्थ्यो।
हजुर। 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 हजुर।
र त्यही अनुसार हामीले विद्यालयको भौतिक
हजुर।
कार्यक्रमहरू सबै चाहिँ नि व्यवस्थित तरिकाले चाहिँ सञ्चालन गरेका थियौँ हामीले।
हजुर। अनि त्यतिखेर हामी पनि महसुस गरेका छौँ, Narayan sir, Baburam sir, Shobha sir, तीन सरहरूमध्ये नारायण सर चाहिँ अलिक प्रशासकीय ढङ्गमा अलिक कडा हुनुहुन्थ्यो। अनि ठिकै छ, त्यत्रो समय चाहिँ शिक्षा क्षेत्रमा काम गरेर अवकाशपछि के गर्नुभयो तपाईँले?
अवकाशपछि म केही पनि गरिनँ, घरकै चाहिने काममा डुलेँ, गाउँ सेवा अलिअलि गरेँ।
हजुर।
कहीँ भइपरि आउने काममा टक्रिएँ, निक्लिएँ।
हजुर।
र समाजमा आफूले देखेका, जानेका, बुझेका र भोगेका कुराहरूलाई चाहिँ दर्शाएँ, सम्झाएँ अरू नबुझ्ने मान्छेहरूलाई।
हजुर। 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 हजुर।
र त्यस्तै गरेर दिनचर्या बित्दै आयो। त्यसपछि घर आएँ।
अनि हजुरले चाहिँ स्मरण रहोस्, हजुरले चाहिँ गाउँठाउँको चाहिँ पर्यावरण बचाउनको लागि चाहिँ वन समितिमा बसेर पनि काम गर्नुभएको।
मै बसेँ, धेरै वर्ष बसेँ वन समितिमा।
हजुर। त्यतिखेर कसरी चलाउनु भएको थियो?
त्यति बेला वन समितिमा बस्दा मैले वनलाई संरक्षण गर्नको लागि सबैलाई, उहाँहरू हाम्रा यहाँ उपभोक्ताहरू सबै चाहिँ एकदम सक्रिय हुनुहुन्थ्यो।
हजुर। हजुर।
र उहाँहरूले मैले भनेको कुरा मान्नुहुन्थ्यो।
हजुर।
फडानी, कटानी, छँटानी का कामहरू मैले सबै जम्मा गराएर, भेला गरेर, सल्लाह गरेर अनि त्यसमा त्यो वन छाँटकाँट गर्थेँ, गराउँथेँ।
हजुर। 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 हजुर।
र त्यसबाट आएको आम्दानी समूहमा राख्थेँ।
हजुर।
समूहमा जो अलि चाहिँ अशक्त छ, अशक्तहरूलाई मैले विशेष ग्राह्यता दिएर त्यो रकम चाहिँ उनीहरूलाई दिने गर्थेँ।
हजुर।
र त्यो 3 महिनामा जम्मा गरेर त्यसको सामा ब्याज हिसाब सबैलाई सुनाउँथेँ।
हजुर।
र सबै खुसी हुनुहुन्थ्यो।
हजुर।
हाम्रा चाहिँ नि यो उपभोक्ता समितिहरू सबै त्यसरी गाउँ राम्रोसँग चलेको थियो। त्यसबाट आएको आय स्रोत विद्यालयमा लगाइयो वार्डको हिसाबबाट।
हजुर।
अनि मन्दिरहरूमा सहयोग पुर्याइयो।
हजुर।
खानेपानीमा सहयोग पुर्याइयो।
हजुर। हजुर।
रकम धेरै नै गयो त्यसमा।
हजुर।
तैपनि 6-7 लाख रुपियाँ हाम्रो बनटोलमा रहिरहेको थियो म त्यहाँ जिम्मेवार हुँदासम्म।
हजुर। हजुर।
अहिले त्यसको कुनै आम्दानी खर्च केही कसैले कसैले थाहा पाउँदैन, कसको जिम्मा छ, कसले लिएको छ, कसले चलाएको छ, मलाई त्यो कुरा थाहा छैन।
हजुर। हजुर। हजुर।
मैले बाउन्डिङ गरेर त्यसलाई हाम्रो चाहिँ नि टोल वनमा दर्ता गराउने लक्ष्य लिएर मैले चाहिँ काम गरेका थिएँ।
हजुर।
त्यहाँ के अरे व्यक्तिगत
प्रसङ्गअनुसार उहाँ चाहिँ अवकाशपछि चाहिँ सामाजिक सेवामा अग्रसर हुने आदरणीय समाजसेवी पनि हुनुहुन्छ। र अनि अहिलेको अवस्था, देशको समाजको र यो स्थितिको अवस्था कसरी सुधार हुन्छ होला र युवा पुस्ताले कसरी चाहिँ सुधार गर्नुपर्छ, त्यो सन्देश दिन के चाहनुहुन्छ?
अब त्यो कुरा त के भयो भन्दा युवा पुस्ता जति पलायन हुने सम्भावना बढी भयो, गाउँ रित्तो जस्तो छ।
हजुर।
अब सबै चाहिँ अलिकता शिक्षा हासिल गरेपछि थोरै शिक्षाले पनि विदेश जाने कार्यक्रमले गाउँ रित्तो हुने भयो। मलमी पनि पाइन्छ कि पाइन्न जस्तो हुन लाग्यो गाउँमा।
हजुर।
यो समस्या ठुलो समस्या हो।
हजुर।
अब नजाऊ भनेर राख्न पनि यहाँ कुनै उद्यम कल कारखाना श्रम दिने चाहिँ नि उपाय केही छैन।
हजुर।
नजाऊ भनेर रोक्न सकिँदैन। सरकारले यसको पहल गरेर गाउँमा रोजगार पाउने व्यवस्था भयो भने त युवा पुस्ताहरू गाउँमै बस्ने थिए।
हजुर।
त्यो कुरा चाहिँ नि हुन सकेको छैन। अरू कुरा गाउँमा त ठिकै छ। अब भइपरि आउने अब सबै कृषक हुन्छन्।
हजुर।
कृषकले किसानै हेर्न पर्यो, खेतीपाती हेर्न पर्यो, पशु वाहन आदिहरूलाई हेर्न पर्यो।
हजुर। हजुर।
त्यही काममा यो गाउँ बितेको छ। यसमा उन्नति प्रगति हाम्रो गाउँको केही भएको छैन।
हजुर।
एउटा सौभाग्यको कुरा, एउटा बाटो खुल्यो, त्यो बाटोले चाहिँ हाम्रो अलिकता शोभा, यो गाउँको शोभा बढाइदिएको छ।
हजुर। हजुर।
अन्य कुरा चाहिँ नि यहाँ कुनै केही प्रोजेक्टहरू पनि छैनन्,
आय आर्जनको लागि चाहिँ कुनै कुनै घरेलु उद्योगहरू खोल्न सकेको छैन, होइन त सर?
सकेको छैन।
यो कुरामा चाहिँ स्थानीय निकायहरू र केन्द्रीय निकायहरूले चाहिँ ध्यान दिनु पर्यो।
ध्यान दिनु पर्यो त्यो।
अनि अन्तिममा सर भन्नै पर्ने छुटेका कुरा केही छ कि?
अन्तिममा अरू त के हो र, यही हो। अब चाहिँ यो गाउँमा राम्रोसँग विकास भएको देख्न पाए हुन्थ्यो। अहिले अब उमेर चाहिँ ढल्कँदै गयो, उमेर अब लास्टतिर पुगिसकियो, हेर्न राम्रोसित पाइएन। त्यही छ दुःखको कुरा। अहिले 72 वर्ष भएँ, मैले 40 वर्ष त सेवामा बिताएँ।
हजुर।
त्यसपछि म चाहिँ अघि र पछि पहिला विद्यार्थी भएर हिँडियो, पछि चाहिँ नि यसै घरमा बसेर दिनचर्या बिताउँदैछु।
हस् त, धन्यवाद आदरणीय गुरु रामपुर नगरपालिका वार्ड नम्बर 10 का नारायण प्रसाद भण्डारी सँगैको अन्तरवार्ता साथमा थिएँ म उपेन्द्र अधिकारी। धन्यवाद।
धन्यवाद।